ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँहरू समक्ष आज पनि उपस्थित भएको छु। धेरैजसो तपाईँले मलाई देख्न सक्नुहुन्थ्यो नायक नायिकासँग, तर आज विशेष गरेर दुई नायिका एकदमै ब्युटिफुल लेडी मसँग हुनुहुन्छ। चलचित्र हृदयभरिबाट श्रद्धाजीले डेब्यू गर्दै हुनुहुन्छ भने नेपाली रजतपटमा रेखाजीको डेब्यू तपाईँले देखिसक्नु भएको छ र एकदमै दुईवटा ब्युटिफुल लेडी मसँग हुनुहुन्छ आज र एकदमै राम्री भएर बस्नु भएको छ। कहाँ जाने तयारी हो यो थाहा छैन। आज केही रमाइलो कुराकानी हामी विशेष गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
Thank you, thank you so much. नमस्ते ठुलो पर्दा।
मिस नेपालतिर जाने सोच कि क्या के छ?
त्यस्तो भन्दा पनि आज हाम्रो फर्स्ट डे हो मुभी हृदयभरिको, सो त्यसको लागि हामी प्रिपेयर भइरहेको, रेडी
अब डे
श्रद्धाजी,
भइरहेछौँ।
वान, डे वान।
आजबाट मुभी जाँदैछ फ्लोरमा होइन,
हजुर।
हजुर।
कतिको एक्साइटेड, नर्भस के छ?
अब this is my first time होइन, अब एकदमै एक्साइटेड, रमाइलो पनि भइरहेछ।
दुवैजना हुनुहुँदो रहेछ मुभीमा। के रेखाजीको केमियो रोल छ कि मेबी के छ?
मेरो चाहिँ as a supporting character, but मुभीको एउटा की भनेको जस्तै हो है, एकदमै स्ट्रङ क्यारेक्टर भएर नै मैले यो मुभीमा अनुबन्धित भएँ अनि आज फर्स्ट डे एकदमै एक्साइटेड छु। त्यो
दुवैजना यस्तो राम्रो सुन्दर सुन्दर नायिका एउटै प्रतियोगितामा भाग लिन लागे जस्तो लागेको छ। कस्तो भइरहेछ
एकदमै राम्रो, भित्र सबै प्रिपरेसन्सहरू चलिरहेछ अनि हामी
मुभीको फर्स्ट दिन होइन? श्रद्धाजीको भनौँ विशेष गरेर अब रेखाजीलाई त अनुभव छ, सो कस्तो हुँदो रहेछ?
हजुर छ। मेरो त अब के भनौँ, सबै नयाँ भयो होइन, त्यहाँदेखि एन्ड एक्सपिरियन्स हुँदैछ कस्तो हुँदो रहेछ। पहिला त हामीले ओन्ली टिभी मात्रै हेरेर जज गर्थ्यौँ नि त, अब आफूले अहिले भोगिरहेछ, भोगिरहेछ भन्दा पनि एक्सपिरियन्स भइरहेछ अहिले।
सो श्रद्धाजी त अब मेबी प्याजेन्टमै गर्नुहुन्छ होला कतिको फरक हुँदो रहेछ?
हजुर हजुर। रियल लाइफ र रिल लाइफमा त धेरै नै फरक हुन्छ नि। हजुर।
त्यो हिँडाइहरू पनि मिलाउनु पर्छ नि होइन, कतिको गाह्रो हुन्छ। थोरै प्याजेन्टमा हामी कुरा गरौँ न, विशेष तपाईँहरू त्यसमा हुनुहुन्छ होइन, थोरै के छ कतिको गाह्रो हुन्छ?
हजुर। हजुर। त्यो हाम्रो वर्कसपहरूतिर त्यो त मिलाइहाल्छ हिँडाइहरू त, अनि त्यहाँदेखि आफ्नो पनि हो, आफूले चाह्यो भने जे पनि गर्न सक्छ होइन, त्यही हो।
ऱ्याम्पमा हिँड्न कतिको गाह्रो? त्यो त अब वर्कसप गर्नुभयो होला होइन, गाह्रो लाग्यो कि लागेन?
मलाई चाहिँ अनेस्टली भन्दा लागेन, पहिला पनि गरेको हो नि त, सो त्यस्तो गाह्रो चाहिँ भएन।
त्यस्तो अप्ठ्यारो चाहिँ भएन।
भएन।
सो पलजीसँग पनि काम गर्दै हुनुहुन्छ होइन, सो कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड
भेट भइरहेछ, कुरा भइरहेछ होला वर्कसपहरूमा?
भइरहेछ।
कुरा त हुन्छ,
लभ स्टोरी ट्राङ्गल त होइन?
त्यो अब पछि थाहा पाउँछ।
अहिले भन्नु, आजबाट स्टार्ट भएको छ मुभी हृदयभरिको सुटिङ र चैत नभएर भदौ, चैत लागिरहेछ अहिले त। भदौको 27 गते रिलिज डेट अनाउन्स पनि भइसकेको छ। सो पक्कै भदौको 27 गते तपाईँहरूले चलचित्र हेर्न पाउनुहुन्छ। दर्शकलाई त एकदमै तपाईँहरू उत्साहित हुनुहुन्छ। पलजीसँगको पनि थोरै जोडौँ, नाम आउँछ होइन, दुई नायिका भइसकेपछि राम्रीमा काममा होइन, त्यो कम्पिटिसन हुन्छ अरे क्या, त्यो भित्रभित्र भइरहेछ कि छैन?
त्यस्तो छैन कम्पिटिसन त, अब कम्पिटिसन आफूसितै हो, आफूले बेस्ट गर्नु पऱ्यो, 100% दिनु पऱ्यो आफ्नो, त्यही हो।
आफ्नो बेस्ट दिनु पऱ्यो। अब त्यो कम्पिटिसन भन्ने हुँदैन, अब उसले मात्रै राम्रो गरेर पनि हुँदैन, मैले मात्रै राम्रो गरेर पनि हुँदैन। सो उसले पनि राम्रो गर्नु पऱ्यो, उसको साइडबाट बेस्ट दिनु पऱ्यो, अनि म पनि मेरो साइडबाट मैले बेस्ट दिनु पऱ्यो, त्यही त हो।
मुभी भनेको चाहिँ एउटा टिमवर्क हो नि त, अब सबैजना मिलेर।
सो अनि अब त्यो ब्युटी पेजेन्ट, रियल ब्युटी पेजेन्टमा चाहिँ अब त्यो कम्पिटिसन हुन्छ होइन, यहाँ चाहिँ दुईजनाकै बेस्ट दिनु पऱ्यो क्या, त्यो एकजनाले मात्रै गरेर त्यस्तो
दुईजनामा कसले जित्ने होला त?
त्यो पनि पछि थाहा पाउँछ।
त्यो पनि अब पछि थाहा हुन्छ।
पारी जज चाहिँ पलजी हुनुपर्ने क्या है, के लाग्छ?
ऊ त अब मुभीको हिरो हो, अब कहाँ जज।
कस्तो लाग्यो थोरै अब पलजीको पनि कुरा गरौँ न होइन, कस्तो हुनुहुँदो रहेछ तपाईँहरूलाई चिन्नुहुन्छ?
पल चाहिँ एकदमै एकदमै सपोर्टिङ हुनुहुन्छ अनि बुझाउनुहुन्छ यसो गर यसो गर भनेर।
सो रेखाजीलाई
मलाई नि राम्रै लाग्यो, एकदम फ्रेङ्क होइन, अरू जस्तो लाइक त्यो प्राउड त्यस्तो टाइपको छैन, फ्रेङ्क छ। अनि जे होस् अब ऊ त हामीभन्दा धेरै अगाडि यो फिल्डमा आइसकेको नि त, अनि उसलाई धेरै एक्सपिरियन्स छ हामीलाई भन्दा, सो हामीलाई गर्छ, त्यो राम्रो छ।
जस्तो दुईजनाको बन्डिङ सायद राम्रो भइसकेको छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
हजुर, धेरै राम्रो भइसक्यो। हामीले 1 मन्थको एक्टिङ क्लास पनि गरेको थियौँ हाम्रो वीरेन्द्र हमाल सरसँग।
हजुर।
सो अनि त्यहाँदेखि नै हाम्रो बोन्डिङ चाहिँ राम्रो छ।
जस्तो दुईजनाको बोन्डिङ त राम्रो छ, अब के हुन्छ भने नेपाली फिल्म इन्डस्ट्रीको केही थोरै भए पनि तपाईँलाई अलि एक्स्ट्रा थाहा छ होइन, केही सजेस्ट गर्नु पऱ्यो भने श्रद्धालाई चाहिँ के गर्नु चाहनुहुन्छ अहिले?
सजेस्ट गर्नलाई ऊ अलिकति फ्रेङ्क छैन है, कज अब उसको फर्स्ट प्रोजेक्ट भएर पनि होला, अनि यो फिल्डमा न्यू छ, अलिकति फिल्डमा चाहिँ अलिकति फ्रेङ्क हुनुपर्छ, त्यही भन्छ।
फ्रेङ्क भएन भने पनि गाह्रो, फ्रेङ्क भयो भने पनि ओभर धेरै
धेरै भयो होइन, धेरै हुनु पनि होइन, तर ठिक्क लाइक हुन्छ नि, त्यही सजेस्ट गर्न चाहन्छु।
सो केही क्वेसनहरू सोध्न मन लागेको छ अब एज अ रेखालाई होइन, तपाईँ अब काम पनि गरिसक्नु भएको छ, उहाँले अब फ्रेन्ड पनि भइसक्नु भएको छ, केही क्वेसन सोध्न मन छ, एक दुई दुईवटा प्रश्न।
अहिले
श्रद्धाजीको प्रश्न है रेखाजीलाई।
अब तिमी त धेरै एक्सपिरियन्स होइन, you have done मुभिजहरू, अब कस्तो हुन्छ एक्सपिरियन्स फर्स्ट सर्ट दिँदाखेरि, कट गर्दाखेरि, अब हुन्छ नि भएन यो मिल्दैन भन्छ नि कहिले कहिले, यो सर्ट मिलेन भन्छ, त्यो चाहिँ कस्तो हुन्छ?
टेक खानुपर्छ होला धेरै।
होइन, मेरो चाहिँ धेरै टेक त खाएन। अनि फर्स्ट अब डेब्यू मुभी भनेको त तारेभिर भयो होइन, तर त्यतिखेर चाहिँ अलिकति नर्भस हुन्थ्यो क्या, नर्भसनेस हुन्थ्यो। अब लाइक केही बडीको केही पार्टहरू कस्तो कस्तो हुने क्या, लाइक त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ जे होस् क्यामेरामा फेस गर्न त्यति गाह्रो छैन, पहिला चाहिँ गाह्रै भएको थियो, त्यही होइन।
त्यही होला, अब तिम्रो एक्सपिरियन्स हो
फर्स्टमा त गाह्रो भयो।
ओके, दुईवटा भने अब रेखाजीको पालो श्रद्धाजीलाई क्वेसन।
क्वेसन सोध्ने श्रद्धालाई के सोध्नु मैले?
केही स्ट्रङ
अब यो मुभी गरेपछि चाहिँ एन्ड then तिम्रो के छ यो फिल्डमा,
भन्नाले
रहिरहने विचार छ कि?
I mean कन्टिन्युटी दिने हो कि लाइक यो मुभी गरेर बिस्तारै लाइक हुन्छ नि अरू जबहरू लाइक त्यस्तो गर्ने कि लाइक यही फिल्डमा काम गर्ने हो?
यही फिल्डमै गर्ने। अब यो फिल्डमा फर्स्ट मुभी गरेपछि त अब कन्टिन्युटी दिनु पऱ्यो होइन, त्यहाँदेखि।
ए ल, best wishes to be continue.
Thank you.
अब दोस्रो प्रश्न के सोध्न चाहनुहुन्छ?
अब दोस्रो के सोध्नु, पहिला एक्टिङ गर्नु कतिको गाह्रो लाग्थ्यो तिमीलाई?
फर्स्टमा त गाह्रै हुन्थ्यो, तर त्यो क्यारेक्टरलाई हामीले जुन क्यारेक्टर गरिरहेछौँ होइन, त्यो क्यारेक्टरलाई हामीले बुझ्यौँ भने काम गर्न सजिलो हुन्छ।
सो रेखाजीको प्रश्न है अब सेकेन्ड
अब तिमी सोध।
म सोध्नु, ऊ चाहिँ कलकत्तामा बस्छ नि त होइन, अनि तिमीले कलकत्तामा एक्टिङ क्लास लियौ कि लिएनौ?
प्रश्न।
एक्टिङ क्लास लिएको थिएँ, तर धेरै अगाडि लिएको थिएँ होइन, I was very small, अनि त्यसले गर्दा पनि अहिले अलिकति सजिलो भएको जस्तो लाग्छ।
ए
जस्तो के हुन्छ भने आँचलजीसँग पलजीको नाम जोडिरहेको हुन्छ होइन, एभ्री टाइम इन्टरभ्यूहरूदेखि लिएर सबै कुरामा मैले जोड्दिनँ भन्दा पनि मैले पनि जोडेँ होइन। अब त्यत्तिकोमा उहाँहरूको जोडी मन पराउँदै आइराख्नु भएको छ। अब वीर विक्रममा उहाँहरूको कपालसँग अब यानि कि वर्षसँग देखिँदै हुनुहुन्छ र तपाईँको जोडीलाई कतिको मन पराउनु हुन्छ जस्तो लागेको छ
कसले?
दर्शक?
अडियन्सले
दर्शकहरूले? अब त्यो त मुभी हेरेपछि नै दर्शकहरूले जज गर्ने हो होइन, अब पहिले त अब जज कसरी गर्नु मुभी नहेरिकन, त्यो अब क्यारेक्टरको हिसाबले गर्नुपर्छ मलाई लाग्छ।
कस्तो लाग्छ आँचल र पलको जोडी
राम्रो छ, अन स्क्रिन त एकदम राम्रो छ नि उनीहरूको जोडी,
बिट गर्न सक्छ?
स्विट छ, सबैले भन्छ भने राम्रो छ भनेर है।
एकदम। हजुर हजुर।
तर साँच्चैको जोडी हो र होइन है,
अब त्यो त पललाई नै सोध्नु पर्यो।
खै अब अडियन्सले बनाइदिनुहुन्छ, मिडियाले बनाइदिनुहुन्छ होइन, उहाँले त एक्सेप्ट गर्नु भएको छैन होइन।
त उहाँहरूले बनाइदिनु भएको होला।
सो बिट गर्न सकिन्छ, उहाँहरूको जोडी जस्तै मन पराइदिनुहुन्छ भन्ने त छ नि आशा।
त्यस्तो बिट गर्ने त त्यस्तो त छैन होइन, उनीहरूको जोडी छुट्टै राम्रो छ, हाम्रो पनि जोडी छुट्टै राम्रो हुन्छ।
त्यो अब डिफ्रेन्ट क्यारेक्टरमा डिफ्रेन्ट त्यो मुभीको स्टोरी वाइज हुन्छ नि त, सो भन्न मिल्दैन त्यस्तो
पलजीलाई लिएर दुईजनाको बिचमा झगडा हुने सिन छ कि छैन त्यस्तो केही?
त्यस्तो केही छैन।
त्यस्तो छैन।
छैन,
तपाईँले छोडिदिनु भएको सुरुमै
त्यस्तो झगडा सगडा हुने छैन, यतिकै हामी फन लभर हुन्छौँ, त्यस्तै हो।
फल नभए।
ओके, सो फर्स्ट भएर पनि होला मेबी खुल्नको लागि अलिक गाह्रो भएको। फेरि हामी अब टिम आफ्नै हो, तपाईँहरू आफ्नै हो होइन, हामी तपाईँहरूकै हो। सो नेक्स्ट अन्तर्वार्ताहरूमा पनि केही रमाइलो अझ विशेष हुनेछ होइन। अब मुभीको बारेमा अरू सुटिङ हुँदै गएपछि अझ थप पनि हुनसक्छ केही। सो दर्शकलाई जानकारी दिनको लागि चाहिँ हामी आउँदैछौँ है भन्नको लागि चाहिँ यो ट्रेलर भनौँ है, के छ दर्शकलाई भन्नुपर्ने?
दर्शकहरूलाई यही भन्न चाहन्छु that patience राख्नुहोस् अलिकति होइन, एन्ड वेट गर्नुहोस्, सबै थाहा पाउँछ ट्रेलर आएपछि। हजुर हजुर,
सुरेखाजीको
अहिले नै हाम्रो ट्रेलर त रिलिज भएको छैन नि त, अब भर्खर मुभी स्टार्ट हुँदैछ, सो वेट गर्नु भन्छु म त्यति।
मुभीहरूको कन्टेन्ट आउँदै गएपछि थाहा हुन्छ होइन।
हजुर, मुभी अब कहिले हुन्छ हाम्रो सुटिङ, अब कहिले रिलिज हुन्छ होइन, जस्ट वेट गर्नुहोस् अनि हाम्रो नेपाली मुभीलाई सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, आजबाट सुटिङ स्टार्ट हुँदैछ भदौ 27 गते विशेष रिलिज डेट पनि मैले अनाउन्स भएको कुरा सुने होइन। सो एकदम बेस्ट विशेष, चलचित्र राम्रो बनोस् अनि तपाईँहरूलाई पनि एकदम करियरमा हेल्प पुगोस्। Thank you very much टाइमको लागि।
thank you so much.
Thank you so much, thank you so much ठुलो पर्दा टिभीलाई, thank you.
ठुलो पर्दाको सबैजना दर्शकहरूलाई thank you so much.